हामीले यहाँ पनि र ग्रुपमा पनि समूहमा पनि छलफलहरू गऱ्यौँ र ती छलफलहरूलाई फेरि यहाँ प्रस्तुत पनि गऱ्यौँ। त्यसको अन्तिममा ती कुराहरूलाई समेटेर रेस्पोन्स गर्ने काम पनि भएको छ र थप अर्थमन्त्रीजीले अझ बढी बाँकी कुराहरूलाई पनि स्पष्ट गर्नुभएको छ। अब धेरै कुराहरूमा थप स्पष्टता आवश्यक छ जस्तो मलाई लाग्दैन। साथीहरूका सुझावहरूलाई उपयुक्त ढङ्गले जुन सुझावहरू जसरी उपयुक्त हुन्छन् त्यस रूपमा योजना आयोगको बैठकले गम्भीर रूपमा छलफल गर्नेछ र मन्त्री परिषदले त्यसलाई अन्तिम रूप दिएर पारित गर्नेछ। त्यसका निम्ति हामी यहाँबाट प्रस्तावको रूपमा आज पारित गर्नेछौँ। यो सामान्य वार्षिक बजेट आउने गर्छ। पञ्चवर्षीय योजना पनि चलन चल्या छ, 15औं पल्ट भइसक्यो। यो नियमित ढङ्गले आउने पञ्चवर्षीय योजना होइन। यो परिवर्तित सन्दर्भमा विशेष परिस्थितिमा देशको अवस्था, स्थिति, पहिचान, परिचय बदल्ने योजना हो। हामीले काफी छलफल गर्यौं। यसले आगामी आर्थिक वर्षको वार्षिक योजना र बजेटलाई पनि प्रभावित गर्नेछ। त्यसकारण अर्थमन्त्रीजीले भन्नुभयो यसलाई अलिक छिटै नै टुङ्गो लगाउन पायो भने वार्षिक कार्ययोजना र बजेटलाई यसै अनुकूल ढङ्गले यसैसँग तालमेल मिलाएर अगाडि बढाउन सजिलो हुन्छ। र अर्को कुरा, यो पञ्चवर्षीय योजना, 15औं पञ्चवर्षीय योजना जस्तो साथीहरूले सुझाव पनि दिनुभएको छ, यसलाई पञ्चवर्षीय 15औं योजना नभनेर यो परिवर्तनभन्दा पछिको रूपान्तरित अवस्थाको पहिलो योजना भन्नुपर्छ, प्रथम सङ्घीय योजना भन्नुपर्छ, सङ्घीय पञ्चवर्षीय योजना भन्नुपर्छ प्रथम भन्ने पनि सुझाव साथीहरूले कतिपयले दिनुभयो। सङ्ख्याको कुरो कुनै त्यसले कुनै तात्विक अन्तर पार्ने होइन, तर त्यसभित्र केही भावना चाहिँ अलिकति छ अथवा यसमा यो परिवर्तित सन्दर्भलाई विशेष जोड दिनुपर्छ भन्ने कुरा साथीहरूले बढी यसमा उठाउनु भएको छ। अवश्य नै यस योजनाले एउटा फरक स्थिति ल्याउने, मैले भने पहिचान र परिचय बदल्ने। उप प्रधानमन्त्रीजी आइपुग्नुभयो, सम्बोधन गर्न पाएको थिइनँ, स्वागत छ,
सम्बोधन सुन्दै अनि आएको छुट्ला कि भन्ने डर थियो, छुटेन त।
स्वागत छ।
छुट्यो अलिकति त, अब उहाँले दोहोऱ्याइहाल्नु, ऊ आइहाल्छ, बुझिहाल्छ।
यस योजनाले मैले अघि पनि भने कि देशको अवस्था, स्थिति, पहिचान र परिचय बदल्नुपर्छ। हामी एलडिसी यस 15औं पञ्चवर्षीय योजनाको अवधिभित्र एलडिसीको एल कट्टी गर्दैछौँ। एल कट्टी, यसले पहिलो भिन्नता त्यही ल्याउँछ। हामी डिसीमा पुगी नहालौँला, तर पनि एल चाहिँ कटाइहाल्छौँ। अनि डेभलपिङको डी चाहिँ होला, डेभलप्डको नभए पनि। त्यसकारण यति गर्नका निम्ति हामीले थुप्रै काम गर्नुपर्छ, थुप्रै चिजहरू हामीले गर्नुपर्छ र मात्रै एल कटाउन सकिन्छ। तर एल हामी निश्चित रूपमा कटाउँछौँ र यो मापदण्डले पुग्यो, यति प्रतिशतले पुग्यो त्यसकारण भनेर होइन, एल कटाउने मापदण्ड सबै पुरा गरेर शिक्षाको क्षेत्रमा एल कटाउने, स्वास्थ्यका क्षेत्रका मापदण्डमा एल कटाउने, गरिबी निवारण या न्यूनीकरण र निवारणको क्षेत्रमा एल कटाउने, मानव विकास सूचकाङ्कका प्रश्नहरूमा एल कटाउने, समाजमा सुशासनको सन्दर्भमा एल कटाउने, त्यसै गरेर जनताको जीवनस्तरको परिवर्तनमा एल कटाउने, यस्ता अनेक कुराहरू, पूर्वाधार विकासको क्षेत्रमा एल कटाउने, यो हामी एल कटाउने कार्यक्रम यसै अवधिभित्र हुन्छ र यसको अघिल्लै अवधिमा हुन्छ, पछिल्लो अवधिमा होइन। यो 15औं आयोजनाको योजनाको अघिल्लो अवधिमै, पछिल्लो अवधिमा यसलाई दुई भाग गर्ने हो भने अघिल्लो अवधिमै हामीले कटाइसक्नुपर्छ। हाम्रा योजनाहरू त्यसअनुसार बन्नुपर्छ, हाम्रा नीति त्यसअनुसार बन्नुपर्छ, हाम्रा प्रयास त्यसअनुसार केन्द्रित हुनुपर्दछ। मैले भने एउटा मात्रै क्षेत्रमा पनि कमी रहन दिनु हुँदैन। लिस्ट डेभलपको जुन कुराले हामीलाई दागी लगाउँछ त्यो सबै दागी मेट्ने, त्यो हामी यसभित्र गर्छौँ। त्यसकारण यसले हाम्रो पहिचान बदल्छ, परिचय बदल्छ। यसले निरक्षरहरूको देशबाट साक्षरहरूको देश, निरपेक्ष गरिबीको रेखामुनिको त्यसबाट यस पञ्चवर्षीय योजनाले 5 वर्षभित्र हामीले त्यस स्थितिलाई अपवादको रूपमा रहे बेग्लै कुरा हो, नत्र अपवाद बाहेक समाप्त पार्नुपर्छ, समाप्त पार्न सकिन्छ। 5 वर्षमा हाम्रो समग्र उत्पादन, राष्ट्रिय उत्पादन कमसेकम 50% वृद्धि भएको हुनुपर्छ, कम्तीमा 50%ले अहिलेको भन्दा डेढा भएको हुनुपर्छ यो पञ्चवर्षीय योजनाको समाप्ति हुँदा। त्यसो गर्दा त्यस रफ्तारमा गयौँ भने त्यस जगमा अर्को पञ्चवर्षीय योजना हामीले त्यस जगमा उभिएर अगाडि बढाउन सक्छौँ, जसले हामीलाई आर्थिक उन्नतिको क्षेत्रमा थप गति दिन सक्दछ। कतिवटा कन्फ्युजनका, अलिकति अन्यलका विषयहरू छन् यो समाजवाद उन्मुख भनेको हुनाले। समाजवाद उन्मुखको सोझो परिभाषा हो